वैशाखको सबैमा हार्दिक शुभकामना मेरोबाट। यहाँ रहेछ नि त खास केटीहरू चाहिँ। हेलो। ए सुब्बा लिम्बू होइन अरे, सुब्बा अरे। रेसबारी के अरे? Hello everyone, welcome back to Priya Rai vlog. मेरो नयाँ दिन नयाँ भ्लगमा हजुरहरू सबलाई स्वागत छ। अनि आजको भिडियो चाहिँ के को बारेमा हो भन्दाखेरि चाहिँ by the title and thumbnail तपाईँले बुझिसक्नुभयो होला। एन्ड यस, आज चाहिँ हो हामी नेपालीहरूको न्यु इयर पहिलो वैशाख है। अनि पहिलो वैशाखको सबैमा हार्दिक शुभकामना मेरोबाट। अनि अब चाहिँ म जान आँटेको रेडी सेडी भएर तल के हुनको छ, फर्स्टमा चाहिँ स्कुलमा प्रोग्राम छ, अनि त्यसको बादमा चाहिँ हामी ग्राउन्ड जान्छौँ होइन। ग्राउन्डमा प्ले ग्राउन्ड, बिजनबारी प्ले ग्राउन्डमा चाहिँ योपालि चाहिँ ग्रान्ड सेलिब्रेसन गर्दैछ। उयो चाहिँ न्यु इयर चाहिँ पहिलो वैशाख चाहिँ एकदमै हुँदैछ होइन। सो सबैजना चाहिँ अब यस्तो ट्रेडिसनल उसमा आउनु भनेको छ नि त, आफ्नै वेशभूषामा होइन। अन्त सो मैले चाहिँ यो ढाकाको चाहिँ गुन्यु चोली लगाएको छु होइन, तपाईँलाई देखाउँछु मेरो आउटफिट चाहिँ, हेरिदिनुहोस् ल। यो पर गएर देखाउँछु। मेरो चाहिँ यस्तो छ होइन, आजको चाहिँ यस्तो छ। अनि मैले चाहिँ यस्तो लाछा लगाएको छु हो, लाछा पनि लगाएको छु। अनि यो लुगा चाहिँ तपाईँहरूलाई कहाँ मन पऱ्यो भने चाहिँ तपाईँले बिजनबारीको रुद्र कम्प्लेक्समा आएर किन्नु सक्नुहुन्छ। त्यो चाहिँ मैले चाहिँ त्यहीँबाट किनेको। अन्त यो लाछाहरू पनि त्यहीँ किनेको होइन। त्यहाँ चाहिँ एकजना हाम्रो दिदी हुनुहुन्छ नि त, उहाँकोमा चाहिँ दामी दामी यस्तोहरू पाउँछ। अरू पनि डिजाइन डिजाइनको जस्तो भने त्यस्तै राई लिम्बू सबै तामाङ शेर्पा गुरुङ सबैको चाहिँ पाउँछ त्यहाँनिर चाहिँ होइन। सो मलाई चाहिँ यस्तो किनभने यो चाहिँ कटनको छ नि त, यो शीतल छ नि त कि, त्यही भएर चाहिँ मैले चाहिँ यही उयो गरेँ। सो गाइस, अब चाहिँ भिडियो हेरिदिनु होला, मन पऱ्यो भने लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस्। अनि तपाईँहरू कसै मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस् है। अनि के भन्दाखेरि चाहिँ मैले चाहिँ नानी बोक्नुको लागि चाहिँ मेरो देवरलाई बोलाइरहेको छु, अभिषेक भाइलाई होइन, तल रोहन अभिषेक भाइलाई। किनभने अब म चाहिँ हिल लगाएर जाउँ भनेको नि त, अब हिँड्नु सक्दिनँ किनभने नानीले चाहिँ बोकी माग्छ नि त हो। सो त्यही भएर चाहिँ मैले उसलाई बोलाएको छु। अब हेरौँ आउँछ कि आउँदैन है, टाइम त हुनु आँट्यो। अब म उसलाई बोलाएको छु, आउँदै होला सायद। अन्त ऊ आएर चाहिँ म तपाईँलाई हे। अन्त एउटा कुरा चाहिँ भन्नै बिर्सेछु गाइस, आज चाहिँ हाम्रो मम्मीको बर्थडे पनि हो है। अन्त अहिले चाहिँ हामी बेलुका चाहिँ सानो बर्थडे सेलिब्रेसन पनि गरौँ भनेको नि त। सो मैले चाहिँ केकहरू अर्डर गरिसकेको छु, अहिले तपाईँलाई देखाउँछु ल केकको। अनि गाइस मलाई कस्तो देख्यो कमेन्ट गरिदिनुहोस् है। सो गाइस, अब चाहिँ म तपाईँलाई बाटोमा भेट्छु नि, नभए स्कुल पुगेर भेट्छु है। Bye bye, stay tune guys. मैले चाहिँ हिल लगाएको छु होइन। सो मैले चाहिँ उसलाई बोलाएँ नि त, मेरो देवरलाई। यता हेऱ्यो त देवरजी, धन्न बिचरा भाइले है बोकिदियो नानीलाई। फोन गर्दा गर्दा फोन नउठाएको कि नआउला जस्तो गरेँ होइन पहिला त, त्यहाँदेखि फेरि साह्रै भएन अब हुँदैन भनेर हिँड्नु आँटेको थिएँ। त्यहाँदेखि फेरि फोन एकपल्ट फोन गर्छु भनेर फोन उठाएँ होइन। त्यहाँदेखि चाहिँ लिएर आएको उसलाई चाहिँ। सो गाइस, अहिले चाहिँ म स्कुल पनि आइपुगिसकेँ होइन। धन्न प्रोग्राम चाहिँ स्टार्ट भएको छैन रहेछ होइन। यहाँनिर चाहिँ नानीहरूले पनि बोलाएको रहेछ नि त, अरू लिटो रङ्गितको नानीहरू डान्स गर्नुको लागि। सो तपाईँलाई म देखाउँछु ल अब। हाई भन्देऊ न, खै अन्त ह्याप्पी न्यु इयर भनिदिएको सबैलाई है। डान्स गर्नु आएको अरू नानी चाहिँ है खेउनाको स्कुलमा। अब के यसमा खेउनालाई आउटफिट देखाइदिन्छु ल खेउनाको।
यस्तो गर्नु न, यस्तो जुत्ता है।
देसिन किन रोको बेबी?
अनि हुँदैन, कसरी पोर्टलमा इन्ट्री हुँदैन नि छुट्टीको दिन त।
देसिन पनि आयो तर रुँदैछ।
हजुर हजुर, पोर्टलमा इन्ट्री हुँदैन नि छुट्टीको त।
खेउना गो बेबी, देसिन फकाउ त बेबी, माया गर।
हजुर, मैले त तिमीलाई भनेको नि त, बहिनी म तल लानुपर्छ भनेर कि।
आउनु। हाई बेबी, हाम्रो दुईजना त सँगै लगाएको है, इन्जेक्सन सँगै लगाएको है। दुईजनाले इन्जेक्सन सानोमा सँगै लगाउनु जान्थ्यो है। ऊ भिडियो गर्दैछ उसले पनि। लिपस्टिक लगाउ त लु, लिपस्टिक लगाउँदैछ हेर न बहिनीले। खेउना खेउना देसिन खेउना देसिन।
हाई।
बुझ्नुभयो, त्यो करेक्सन जस्तो हुँदैन नि, गएर टक्क करेक्सन गर्छ नि।
सो अब चाहिँ बेबीको उयो पनि सक्यो होइन, त्यो सेलिब्रेसन पनि सक्यो स्कुलमा। अब चाहिँ हामी तल ग्राउन्डमा जाँदैछौँ। अब तपाईँहरूलाई ग्राउन्डमा गएर भेट्छु। अनि मम्मी र खेउना ए मम्मी र सोनाली पनि आउँदैछ, अन्त मम्मी र सोनाली आएर देखाउँछु नि ल गाइस। सो अब चाहिँ हामी मम्मीलाई पर्खिरहेको छु होइन, यहाँनिर घाममा पुरा घाम लागिरहेको छ नि बजारमा। सो पर्खिरहेको छु। खेउना लड्छ, ऊ खेउना चाहिँ यहाँ छ। खेउनाको आउटफिट चाहिँ यो चाहिँ रेडिमेड साडी हो नि त खेउनाको चाहिँ कि, अन्त यस्तो भइरहेको छ। गाडी जाँदैछ अब चाहिँ। यस बाई। खेउना जाने खतरा खतरा। लु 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 आउन। हाई the, जाउँ न, आउनु न। मजा आउँदैछ, मजा आउँदैछ। लाइन भइरहेको छ, लाइन भइरहेको छ। गरम त यस्तो डरलाग्दो छ कि थाहा भएन। यहाँ रहेछ नि त खास केटीहरू चाहिँ। ए ल, हामी चाहिँ यहाँ गरम भएर बसिरहेको छौँ हो।
पर्खिरहेको छु अर्को ग्रुपलाई है।
अन्त ल बहिनी जाउँ जाउँ। खै अरे मालाहरू वा हप्ता भयो नि त बिसाएको एकछिन। खै लाखे चाहिँ, लाखे चाहिँ खै
लागेले काटेकै भनेको
काटेको छैन। ऊ बिसाहरू हामी आयो। छुट्टी छ अरे, छुट्टी छ अरे।
छुट्टी भन्दा पनि बामक छ अरे हो, बामक खालको छ अरे।
हेलो। ए अन्त ल आज चाहिँ फाइनली सिल्वादीसँग भेट्यो है। तपाईँहरूले चिन्नुहुन्छ होला, सिङ्लाकोहरूले चाहिँ चिन्नुहुन्छ होला भनेर। नगएको घुम्नु।
गरम भएर।
यो चाहिँ सुब्बा लिम्बू। हजुर, यहाँ पो फोटो खिच्नु पर्थ्यो होला है। ऊ रिमा दिदी, रिमा दिदी हेलो। ठिकै नेवार स्टल दिदी, ठिकै हुनुहुन्छ? खै उयो दिदी, अर्को दिदी। यहाँ चाहिँ आन्टीकोमा कोदोको चिकन मोमो है आन्टी?
कोदो चिकन
कहाँको त मोमो हो पर? यहाँ कोदोको मोमो, यो चाहिँ नेवारी खाजा है।
खानु।
गरम लु झन् घाम चर्कियो। खियाउन हेर न यहाँनिर।
गुन्द्रुकको झोल र भात खाइरहेको हुन्छु।
हेर्नु आन्टी
किन खानु अन्त
हाँसेको
को सुनिता
होइन, भिडियो गरेको होइन, एकछिन म्युजिक रोकेको बेलामा चाहिँ यहाँनिर खै आन्टीको दोकान देखाइदिउँ।
बहिनी सेलरोटी चाहिँ हेर्नु नि, सेलरोटी चाहिँ पोलेको थियो कि सक्यो हो।
हजुर, कर्ची मर्ची
अन्त यो चाहिँ आइला, यो चाहिँ आइला, नेवार भाषामा चाहिँ आइला भन्छ रक्सीलाई चाहिँ हो।
आइला रक्सी है, कर्ची कर्ची सक्नु आँट्यो है।
यो कच्ची जातेर कलेजो मात्रै बनाएको हो कच्ची मर्ची हो। अन्त
आन्टीको त के छ?
यो मेरो होइन, यो चाहिँ रुबिना।
ए उनीहरूको ए यो चाहिँ
बदाम भुजा, यो के चिप्स हो, यो
आँपको अचार रहेछ चाहिँ। लु मेरो जुत्तामा चाहिँ चुइङगम टालेर बिजोग भइरहेको छु म चाहिँ हो। खियाउनाले चाहिँ यति साह्रो वाक्क लाउँदो रहेछ कि।
खै सारी यसो गर्नु त।
वा भेट्यो भेट्यो।
यहाँनिर भ्लग गर्नुपर्छ होला। हाई बेबी, लुका छुपी लुका छुपी।
वा लिम्बुनी
लिम्बू होइन, म सुब्बा पो हो त।
ए सुब्बा, लिम्बू होइन अरे सुब्बा अरे।
लुका छुपी।
पुपु पुपु सेवारो हेर्नु न खियाउन, हेर्नु न खियाउन सेवारो द.
अघि आइपुगेछ है।
ए दामी देखेछ रेसो बारी
यो चाहिँ सबसे पुरानो अरे नि,
के अरे।
पुरानो
सेवारो दादा। लु दुईजना चाहिँ अब फोटो सेसन हुँदैछ है। हल्का है रमाइलो। फुपालाई चाहिँ ल्याउनु भएन? फुपूलाई प्रिया दिदी,
अल्छी मान्यो अन्त
सुन्दा दिदी सेवारो। अघि गएको र्याली चाहिँ भर्खर एन्ट्री हुँदैछ। कति बजिसक्यो होला? 1 बजिसक्यो। बस न बहिनी एकछिन, भर्खर आइपुग्दैछ। लु हामी गएको भए कस्तो हत्तु हुन्थ्यौँ होला है। हामी चाहिँ आधी बाटोबाट फर्क्यौँ। नाइमीलाई बल्ल बल्ल भेट्यो मलाई। हजुर ए अब चाहिँ लाखे आइपुग्यो।
सज्जनवृन्द सम्पूर्णमा नमन गर्दै मैले यो एउटा सानो कविता कोरेर ल्याएको छु। हुन त म कवि होइन, न त आज कवि गोष्ठी नै। हुन त म कवि होइन। र अर्धनग्न पोसाक, अर्काकै ढाँचा र अर्धनग्न पोसाक अब हाम्रो होइन भन्न यहाँ, अब हाम्रो होइन भन्न यहाँ, जातीय उत्थानको मार्ग चिनाउन पहिलो वैशाखी साथेमा गाउँदै नौमतिर सङ्गिनी उडाउन, पहिलो वैशाखी साथेमा गाउँदै नौमतिर सङ्गिनी उडाउन, जातीय उत्थानको गरिमा बढाउन, यसरी पहिलो वैशाखलाई अगाडि बढ्दछ।
यो चाहिँ लिम्बूको स्टल हो होइन। मम्मीले चाहिँ फोटो खिच्नु हुँदैछ। अघि यस्तो हत्तु भयो म त। यो चाहिँ हो हाम्रो सिलामसाकमा लिम्बूको यस्तो हुन्छ। यसमा चाहिँ नानीहरूको नामहरू पुरा हुन्छ। यसबाटै खोजेको राखेको हामीले चाहिँ खियोङनाको नाम पनि यसबाटै। यहाँनिर तपाईँहरूले यस्तो चाहियो भने चाहिँ लानु सक्नुहुन्छ, किनभने यसमा चाहिँ लिम्बूको नामहरू दामी दामी हुन्छ।
रीतिरिवाज र जातीय गर्व देवले घरमै आफ्नो लागिगो, रीतिरिवाज र जातीय पर्व देवले घरमै आफ्नो लागिगो, पुरानो
खियोङनाको पनि यहाँबाट लिएको हामी चाहिँ प्रायः जस्तो यो बुकबाट चाहिँ हेरेर राखिदिन्छौँ नानीहरूको नाम चाहिँ। के देऊ न हाम्रो।
समय छ। तसर्थ यो बिचमा हाम्रो जुन कार्यक्रम सूची छ त्यसमा हस्तक्षेप नगरिदिने म यहाँबाट अनुरोध जनाउँदछु।
गर्ने हामीले निधो गरेका छौँ।
अब चाहिँ हामी घर जानु आँटेको होइन, किनभने आज चाहिँ यति साह्रो हत्तु भयो कि म झन् यहाँनिर खुट्टा दुखेर मर्नु आँटेँ कि।
यो कार्यक्रम अति नै राम्रो भएकोले गर्दा हामी दाजु क्लब I'm Baba 3 लोडेड यहाँ भाउ जग्गा I'm Baba 3 reloaded club Bijanbari Darjeeling र बी टिमका सम्पूर्ण अध्यक्ष सचेतन गर्न गइरहेका छौँ।
अन्त हामी चाहिँ अब गएको घर प्रोग्राम चाहिँ स्टिल हुँदैछ। बेबी हामीले जुत्ता खोलेर चाहिँ यहाँनिर हातमा आफ्नो नि हेर न, मेरो जुत्तामा चुइङगम टाल्दैछ ऊ खोलेर खोलेर अब उता लगाउँछु।
I'm Baba 3 reloaded club Bijanbari Darjeeling सम्वर्धना पत्र सेवामा सभापति सचिव।
बी टिम बिजनबारी।
गएको भन्दाखेरि चाहिँ मैले त तपाईँलाई भन्नै बिर्सेछु होइन, आज चाहिँ हाम्रो मम्मीको बर्थडे पनि हो। सो हामी चाहिँ बर्थडे सेलिब्रेट गरौँ भनेर मैले चाहिँ केक अर्डर गरिदिएको छु नि त मम्मीलाई होइन। अन्त म चाहिँ त्यो ल्याउनु जाँदैछु अहिले चाहिँ पिङ्की आन्टीकोमा।
सो गाइस, आजको भिडियो चाहिँ यति नै थियो। होप तपाईँले इन्जोय गर्नुभयो होला है। अनि भिडियो मन पऱ्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस्। अनि के भन्छु भन्दाखेरि चाहिँ गाइस, मैले त्यस्तो रेकर्ड गर्नु त पाइनँ, किनभने म चाहिँ नानीसँग हुन्छु नि त कि त्यस्तो उयो गर्नु पाउँदिनँ, फिल्म गर्नु पाउँदिनँ, किनभने बेबीले पनि वाक्कै लगायो नि त कि। अनि कुदेर कुदेर ग्राउन्डमा माटो खेलाएर फेरि हो कस्तो हुन्छ तपाईँहरूलाई थाहा नै छ त। अन्त म त कहिले घर आऊँ कहिले घर आऊँ भन्ने भएको कि। त्यहाँदेखि ठिकै मेरो केक पनि बनिएछ नि त, बिचरा आन्टीले चाहिँ अघि रेडी गर्नुभएको थिएछ कि। अन्त चाहिँ मैले केक पनि लिएर आउनु पर्थ्यो, त्यही कारण चाहिँ म केक लिएर आएँ। अन्त मम्मीहरू चाहिँ नानी लिएर बिस्तारै आउनुभयो नि त। अन्त छिटो छिटो केक लिएर आएँ होइन। त्यहाँदेखि एकछिन रेस्ट गरेको, त्यहाँदेखि नानी पनि आइपुगिहाल्यो। त्यहाँदेखि अहिले चाहिँ नानी आएर पनि सुतिरहेको छ होइन, उसलाई पनि सुताइरहेको छु। अहिले चाहिँ सुताएको किनभने अहिले बेलुका मम्मीको बर्थडे सेलिब्रेसन पनि गर्नुपर्छ, त्यही कारण अहिले झगडा गर्छ। अन्त अहिले नै सुताइहालेको हो। अहिले सुताएको छैन भने चाहिँ फेरि वाक्कै लाउँछ नि त, यहाँ रुममा आऊँ कि आऊँ भनेर कि। सो अन्त मैले सुताइ पनि राख्छु। सो गाइस, यो भिडियो चाहिँ म यहीँ एन्ड गर्दैछु। मन पऱ्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस् है। अनि see you in the next vlog. अब आजको यो मम्मीको बर्थडे भ्लग चाहिँ यही भ्लगबाट कन्टिन्यू गर्छु नि। ल guys, bye bye, stay tuned.